किन रिसाएको तिमी चाहिँ भन न मलाई, किन छोडेर आएको तिमीले मलाई भन त।
अहिले भात खाएर चाहिँ नि म त सुत्दिनँ भने। भ्याएको त हाँस्दैन होइन।
तपाईँको नाति केटो रिसाएर पिटानो। यो छोरा मान्छेहरू चाहिँ साह्रो छिटो रिसाउने नि म्याम।
झनक्कै हुन्छ।
ओहो उसले त मलाई छोडो, काम गर्न आएको बिच बाटोमा आएपछि यसरी झगडा हुन्छ क्या मनिषसँग।
कोही कोहीको बानी।
रिसाएर गयो मसँग। किन रिसाएर हिँडेको? को काट्ने एक्लै।
ए होइन, यहाँ त आइज न।
म त आउँदिनँ, अब त आउँदै आउँदिनँ। रिसाएर मलाई छोडेर हिँड्ने मान्छे म अब आउँछु? म त आउँदिनँ, आउँदिनँ म त अब। Hi everyone, good morning, Sewaro, Lasso, Fyafula and Tastere, Namaste. Welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म लगायत हाम्रो सबैजना तामाङ फ्यामिली चाहिँ एकदम सन्चै छौँ। अनि ब्याक स्टेजमा हुनुहुन्छ मनिष तामाङ चाहिँ त्यहाँनिर खै के मिलाउँदै हुनुहुन्छ कि। अनि साथीहरू, हजुरले योभन्दा मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा छ है, हाम्रो घरमा चाहिँ पूजाहरू थियो नि त। अनि हजुरले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो हुन्छ नि। त्यो कमेन्टहरू देखेर चाहिँ म एकदमै खुसी भएँ है। तपाईँहरूको माया हुन्छ नि। अनि कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो कति टाढा टाढाबाट है। त्यसको लागि चाहिँ मनैदेखि धन्यवाद भन्दै आज चाहिँ म नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात गरिरहेको छु हाम्रो ल्यासम कोठाबाट है। अनि साथीहरू, हाम्रो हिजो चाहिँ एकदमै बिजी बिजी थियो नि त, किनभने आफ्नो घरमा काजो काम हुँदाखेरि त्यो भोलिपल्ट त टु मच बिजी हुन्छ हो किन भनौँ न। अब सामानहरू त्यो फोहोरहरू यताउति हामीले सब गरिसक्यौँ। अब बाँकी काम भनेको हाम्रो एक दुईवटा उयो के पो माइकहरू पुऱ्याउँछ नि मनिष, त्यो चाहिँ हामी भोलि पुऱ्याउँछौँ। अनि त्यही ल आउन back stage my husband Manish Tamang.
आयो, म चाहिँ डाइरेक्ट ओछ्यानबाट। लस्स फ्याफुल्ला टेस्टीले सबैजनालाई सेवारो पनि है। म चाहिँ मनिष तामाङ।
त्यो त हे गरेको साथीहरू, मनिष आइसक्नु भएको छ आउट ड्रेसमा। योभन्दा अगाडि चाहिँ मनिष एकदम बिजी हुनुहुन्थ्यो नि त उहाँ पनि है। सो त्यही हो। अनि अलिक फ्रेस हुनु मन चाहिँ फ्रेसै हुनु।
कहाँदेखि आएको त्यो पनि भनिदेऊ न म अहिले।
कहाँदेखि मनिष डाइरेक्ट ओछ्यानदेखि आउनुभएको। मैले यहाँनिर खै के मम्मीले मिलाउनु भन्नुभएको थियो कि, सो त्यही भएर। अनि बोल्नु न तपाईँ पनि।
म चाहिँ साथीहरू भर्खर उठेर आएको थिएँ अनि यहाँनिर सामान मिलाएर डाइरेक्ट कस्तो कस्तो निन्द्रा लाग्छ मलाई भाइ नि।
र मलाई त उयो के पो उठ्ने बानी भइसक्यो, किनभने कति धेरै दिन भइसक्यो। अनि फेरि म
मलाई त साह्रै उठाउँछ तिमी।
अनि तपाईँ सुतिराख्नुहुन्छ अनि
सुत्नु नि, मान्छेहरूको त बुढी काम गर्दा बुढाले त सुताउँछ त, सुत्नु है तपाईँ त भन्छ नि त।
कसले त्यसो भन्छ? कुन चाहिँ बुढीले त्यसो भन्छ? म त याद छैन।
त्यसो भन्छ नि है साथीहरू, तपाईँहरूको त्यस्तो हुन्छ मलाई पनि सुत्नु दियो है। तपाईँहरू पनि यता भन्नु यता भन्नु।
तपाईँले उपचार गराउन सबको, उपचार गराउन सबको। मैले अस्ति पहिला दाँत सफा गरेको मनिषको होइन,
ल्या साँच्ची भनेको त्यहाँ अनि म उठ्ने बित्तिकै चाहिँ के वास दामी पर्फ्युम गराउनु पर्ने हो, वास दामी पर्फ्युम गराउनु पर्ने न त त्यो भनेछ भने मलाई
पहिला एकचोटि अब त भनिराख्नु भएको छ त मलाई,
म त अनि किन त्यो चाहिँ भन्छ होला तिमी ल तिमी तर त्यो संस्कार आउँदै
किन त भनेको मनिष? नि बज्र लु जाउँ साथीहरू, अब चाहिँ हामी मुनिबाट जान्छौँ। अनि आज मैले त्यहाँ ल्यासम कोठाबाट भिडियो स्टार्ट गरेको है। अनि मनिष तामाङ चाहिँ अलिक फ्रेस हुनुभएको छैन। अनि गाइस हेर्नु न, कति हामीले अस्ति सजाएको थियो नि त पूजा हुनुभन्दा अगाडि, कस्तो राम्रो भएको छ हाम्रो ल्यासम कोठाबाट। हामीले नयाँ दिनको सुरुवात गऱ्यौँ है। अनि मम्मीहरू चाहिँ मुनि हुनुहुन्छ, अब हामी पनि जान्छौँ। अनि त्यही हो गाइस, को आउँदै हुनुहुन्छ?
ढोग्यो होला।
आउनु भाइ तपाईँ पनि। अनि my देवर भाइ चाहिँ अब जानु आँट्नु भएको छ इलाम है।
Hello guys.
आउने त।
Hello guys. Bye bye guys.
hello, आउन। मेरो देवर भाइ हुनुहुन्छ, उहाँ चाहिँ मिलन बमजन। तर अब कान्छा आउनु होला मजाले। कान्छाको नाम खासमा आउनु न एकछिन त, तपाईँसँग भेट्यो हुँदैन, बस्नु न।
मलाई हताश।
अनि हामी चाहिँ खासमा बस्नु न एकछिन, म एकछिन चाहिँ बस्नु न त, एकछिन
अहिले गाडी आउँछ।
हाम्रो नानीहरू।
गाडी आएको छ। अनि साथीहरू, हाम्रो घरमा चाहिँ नि कति धेरैजना कन्फ्युज हुनुहुन्छ होला। हाम्रो फ्यामिलीमा चाहिँ दुई भाइ हो है। अनि यहाँ हुनुहुन्छ जेठा छोरा, यता होइन, अनि यता चाहिँ हाम्रो कान्छा हुनुहुन्छ।
ए यता जेठा।
अनि मनिष बमजन, यता चाहिँ मिलन। अनि हामी दुईजना किन चाहिँ हौ,
बताउनु पऱ्यो होला नि त फेरि। यता जेठा चाहिँ।
कसरी
है ती उयो हेर्नु, ती उयो हेर्नु।
बस्नु एकछिन बस्नु न। अनि साथीहरू एकछिन बस्नु न। अनि साथीहरू, कान्छा मेरो देवर बाबु चाहिँ इलाम नै बस्नुहुन्छ नि त, इलाममा। अनि उहाँ चाहिँ अब इलाम जानु आँट्नु भएको छ, अब कामहरू सबै सक्यो, अनि भाइ जानुहुन्छ इलाम।
हाम्रो दाजुलाई त बोलाउँदै थियो।
के को लागि?
कान्छा धेरै बिहे नै हुनुहुन्छ। अनि साथीहरू, हजुरहरू चाहिँ कन्फ्युज नहुनु होला, हाम्रो घरमा चाहिँ छोराछोरी कतिजना भनेर सोध्नुहुन्छ नि, दुईजना हो, यता मनिष र मिलन। अनि कान्छाको नाम त अर्को पनि छ नि लामा भाषाबाट, कान्छाको नाम चाहिँ नि चुन्डु हो, अनि मनिषको नाम चाहिँ सामथेन।
जो जो
साम्देन लामा भन्नु न।
ए साम्देन लामा।
साम्देन लामा भन त।
ल, तासी देलेक साम्देन लामा। अबदेखि अलिक छिटो उठ्नु होला, ब्रस गर्नु लास्ट टास्क गर्न आयो। ल, भरे भेटौँ न एकछिन। बिहानको सुरुवात चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो मजाले दिन धुम्या छ। अनि गाडीहरू जान थाल्यो, झापा जाने गाडीहरू। मलाई त कस्तो बर्खा मास जस्तो लाग्न थाल्यो नि मनी। हेर्नु नि साथीहरू, अहिले चाहिँ नि बिर्तामोडतिर चाहिँ एकदमै गर्मी छ अरे, एकदम गर्मी। अनि बरु नजाने, एक दुई दिन नजाने, यस्तो गर्मी हुन्छ। यता त यस्तो आनन्द स्वर्ग जस्तो ठाउँ छ हाम्रो। अनि अलिक दिन पछि मात्रै जान्छौँ हामी बिर्तामोड, किनभने हाम्रो कति धेरै कामहरू छ नि त। भोलि चाहिँ हामी जाँदैछौँ मनिषामा एक ठाउँ, त्यसपछि अझै धेरै कामहरू छ। सबै काम सकेर मात्रै हामी जाने बिर्तामोड। ल।
बारी जाँदा के म चाहिँ टाढा खन्दाखेरि चाहिँ कसरी के गर्नु?
ठिक छ, ठिक छ, लु जाउँ।
कोदालो खन्दाखेरि पनि मैलो हुन्छ,
लु भयो, भयो। मम्मी गयौँ है हामी। बाई बाई, धोन्डु बाटो लाग्यो है। ल साथीहरू, हामी चाहिँ लाग्यौँ बारी हो, बारी भन्दा पनि माम घर गएको। अनि यहाँ मामलाई अलिकति रक्सी सक्सी, मामले त खानु न आखिलाई। अनि अब चाहिँ हामी जाँदैछौँ। कताबाट जानु मम्मी? यताबाट जाएको ल। ल साथीहरू, हामी चाहिँ लाग्यौँ माम घर। अनि आज चाहिँ हाम्रो कति काम छ नि त बारीमा। उयो के पो कफी रोप्नुपर्ने, अनि त्यो ढ्याङ खन्नुपर्ने, आउँदाखेरि टमाटरहरू के के लिएर आउनुपर्ने छ। सो त्यही भएर। अनि यो चाहिँ आखेको लले झोला। यहाँ मामले पो बोक्नु भएको थियो झोला। ल तल पुगेर भेट्छौँ नि हामीलाई, सब हेर्न थाल्यो। साथीहरू, हाम्रो घरदेखि तल चाहिँ बिहिबारे भन्ने ठाउँ छ कि, अनि यहाँ चाहिँ हाम्रो बजार लाग्छ नि मनी।
मासु काट्ने बजार। अनि
ए मान्छे अनि कि यहाँनिर निस्किनु एउटा दिदीको घरमा। मलाई कति मेसेजहरू गरिराख्नु भएको हुन्छ।
कुन चाहिँ दिदी?
त्यो हो, रोशन दाईको बुढीको घर कुन हो भन्नु त, रोशन दाईको घर?
रोशन तामाङ?
रोशन।
बिहाली?
अँ, त्यो दाईको भाउजूको निस्किनु न त्यो। कुन हो?
माथि पो त।
हँ?
माथि पो त।
यहीँ हो बिहिबारेमा।
कुन नि हो?
फुलै फुल भएको घर हो।
ए, उपर हो।
ए, लु जाउँ, हिँड। ए, जस्तै भन्दै हुन्थ्यो मलाई।
उपर भाउजू, भाउजू।
अँ, सपना दिदी के छ? आउनु, आउनु।
होइन होला हौ।
हो, रेशमा दिदीको घर कता पो? अँ, रेशमा दिदीको घर। आऊ मान्छे, आऊ न। अनि के भयो त अनि? सन्चै हुनुहुन्छ? कति मजाले फुल फुलाउनु भएको हौ, राम्रो राम्रो। अनि यहाँ हेर्नु न, कति राम्रो हौ। यहाँनिर जाउँ भनेको क्या, अस्तिबाट बोलाउँदै हुनुहुन्थ्यो। अँ। हेर्नु न हौ, फुलहरू त राम्रो राम्रो, नर्सरी जत्तिकै रोप्नु भएको छ त भाउजू। अनि लु हेलो गर्नु नि त भाउजू एकचोटि। हेलो। यहाँ हेर्नु नि साथीहरू, फुल देखेर म त यहाँनिर बिहोस भएँ। जहिले हामी चाहिँ यही बाटो हिँड्थ्यौँ कि, अनि म त निस्केको थिइनँ। अनि मनिषलाई मैले निस्कौँ न भाउजूकोमा भनेर निस्किएको। यहाँ त फुलबारीको नर्सरी नै रहेछ ल। कि झोला चाहिँ पक्रानु। यहाँ हेरौँ, कस्तो राम्रो रोप्नु भएको हौ। ल साथीहरू, हामी चाहिँ पुग्न आँट्यौँ अब बारी हो। अनि साथीहरू, अहिले हामी माथि निस्केको थियौँ नि त भाउजूहरूकोमा, त्यहाँनिरको नानीले चाहिँ मेरो कति भिडियो हेर्नु हुँदो रहेछ नि त। अनि मलाई अस्तिबाट मेसेज पनि पो गर्नुहुन्थ्यो त, अँ निस्किनु है भनेर। अब म कहिलेकाहीँ त घर आएको बेलामा त हो होइन। अनि आज चाहिँ हामी निस्क्यौँ, त्यहाँनिर गफसफ गऱ्यौँ, अनि हामी फर्क्यौँ। अनि कति धेरैजनाले चाहिँ कति तपाईँहरू खुसी भइराख्नु भएको होला। म अलिक कन्टिन्यू भ्लगहरू हालिरहेको छु नि त अरू बेलाभन्दा, जस्तै आफ्नो काममा बिजी व्यस्तता भए पनि मैले भ्लगलाई चाहिँ अलिकति कन्टिन्यू गरिरहेको छु। मलाई पनि खुसी लागिरहेछ, हजुरहरू पनि खुसी हुनुहुन्छ होला भन्दै अब चाहिँ हामी पुग्न आँट्यौँ। को को हुनुहुन्छ? ओ, मामजी।
ओ, लासो फ्याफुल्ला माम।
लासो फ्याफुल्ला आएको है।
टाढैबाट छेलागे, छेलागे।
अनि झापाको आखे के पो यहाँ हुनुहुन्छ हो?
हिजो जानुभयो।
ए, अन्त उहाँको नातिनीले फोन गरेर अनि हाम्रो आखे कहाँ हुनुहुन्छ भन्नुहुन्छ, अनि पूजाबाट।
कहिले, कहिले?
हिजो हौ। ए, अनि त्यही भएर नि। ला, पोख्यो क्या आखे रक्सी?
रक्सी बोकेर आयो।
अँ, ल, पोखेको छैन। यो भित्रै राख्नु।
अनि नि, गएन आज 23 गते?
कता हौ?
भोलि मात्रै अरे।
भोलि मात्रै जानुपर्ने नि।
कहाँ?
24 इलाम।
के छ?
भोलि ऊ ठुलो मेमेको लास्ट काम।
25।
हजुर। हामी चाहिँ लाग्यौँ बारी हो, अनि माम घरमा आएर चाहिँ त्यहाँनिर बस्यौँ ओऱ्यौँ। अनि गाइस, हामी चाहिँ के पो खासमा कफी रोप्ने भनेको जस्तो सुनेको थिएँ मैले, तर कफी होइन, हामीले चाहिँ योचोटि एभोकाडोको बिउ राख्न आँटेको नि, जस्तो एभोकाडो रोप्न आँटेको हाम्रो तल मेन बारीमा, हाम्रो खास बारी चाहिँ अलिक तल छ नि त, अनि त्यही भएर जाँदैछौँ। अनि मनिष तामाङ पनि यहाँ रेडी भइसक्नुभयो झम्पल सम्पल बोकेर। अनि मनिष तामाङको चाहिँ हल्का मुड अफ छ, किनभने नि ल, किनभने उसले यस्तो खासै कामहरू गरेको छैन नि त। मनिषले चाहिँ यता घरको कामहरू यताउति खासै केही नै गर्नुहुन्न क्या, अनि अलिअलि गर्नुपर्दा चाहिँ मुड खराब खराब गर्दै हुन्छ, तर पनि खराब भयो नि गर्नुपर्ने भइरहेको छ। अनि साथीहरू, मैले पनि यो काम चाहिँ गरेको छुइनँ क्या, फर्स्ट टाइम हो यो एभोकाडोको त्यो ढ्याङ हुन्छ नि, त्यो रेडी गर्न आँटेको नि त। अनि कतिको गहिरो खन्नुपर्ने, कतिको फरक फरकमा गर्नुपर्ने त्यो हामीलाई थाहा छैन। अनि आफूले चाहिँ हामीले सिकाउनु भयो। अनि साथीहरू, काम चाहिँ हाम्रो सुरु भइसकिसक्यो, मनिष तामाङको मोड अन भइसकिसक्यो है। अनि हजुरहरूकोतिर चाहिँ एकछिन, हजुरहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ एभोकाडो है? हाम्रो चाहिँ फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हामीले यो बिउ राख्न आँटेको यो एरियामा, यो वारपारै भन्नुहुन्छ ड्याडीले चाहिँ, तर हामीलाई पारा आउँछ आउँदैन, काखी काखी एक हात काखी कार भन्दै हुनुहुन्थ्यो। ल, हाम्रो चाहिँ काम सुरु भयो गाउँ आएपछि। लु, म गर्छु मनिष, म गर्छु होला हौ।
मेरो त जिउै दुख्ने जस्तो छ अब है।
हो, स्टार्टिङमै।
अनि यसरी चाहिँ झम्पल पारीसम्म हान्दा चाहिँ पारी खिचिँदैन, पारी खिचिँदैन र।
Wow, very dangerous! यो हालिदिन्छु।
पारी आयो त नि।
आयो, यो नहुने काम हो क्या मनिष। आयो, ल है ल, छेउ र भित्तामा खन्नु भन्दै हुन्थ्यो। लु एकछिन। हाम्रो चाहिँ काम धमाधम हुँदैछ कि। अनि म चाहिँ यहाँनिर माथि गाईको लागि अलिकति घाँस काट्दैछु। अनि दुईजनाले खन्यो भनेको म त के को झ्याम्पले उचाल्न नसक्ने रहेछु। मनिषलाई त कस्तो ऐ भएको छ, त्यो पनि यति यति लामो लामो खन्नुपर्ने रहेछ नि त। त्यही भएर म चाहिँ यहाँनिर घाँस काट्दैछु, भुइँ घाँस काट्दैछु गाईको लागि। यहाँ तल काटेँ, अब यहाँ अलिकति, अब यिनीहरू मेलै मारी काट्छु, त्यसपछि चाहिँ जाने हो। अनि गाइस हेर्नु न, मान्छे त साँच्चै कति उयो गहिरो खन्नु भएछ हेर्नु त। आम्मामा, साँच्चै एक हात नै भएछ नि त नि, हेर्नु कत्रो खन्नु भएछ, राम राम। ल, मान्छे चाहिँ एक ड्याङ एउटा दुलो बनाइसक्नुभयो, अब अर्को। लास्टै गाह्रो हुने है यो अम्लिसो बारी, विशेष चाहिँ अम्लिसो बारीमा भएर क्या साथीहरू।
झ्याम्पल हान्नु नसकिने भइरहेछ साला।
अनि झ्याम्पल कत्रो छ त अनि हेर त।
बुढो भयो क्या?
अँ है, एउटा नानी नजन्मै बुढो हुन्छ।
ए अँ, तिनवटा प्लान छैन र?
अँ।
तिनवटा प्लान छैन र?
बिर्सेको?
तिनवटामा ल।
अनि चाहिँ अब दुईटा मात्रै गर क्या, अनि भयो, घाँस पनि त काट्नु छ।
ल।
भोलि पर्सि भएन भने बित्थामा अफसोस मात्रै हुन्छ। साथीहरू।
त्यस्तो चिसोमा यस्तो डेन्जर निस्किँदो रहेछ है।
अनि आइहाल्छ नि, हाल्दैन पछि म पसिन्छ। आऊ मेरो बुढा। आमा, म के साह्रो पसिना आएको फेरि? यो लुगाले पुछिदिन्छु हौ। सबै उयो फोहोरै फोहोर छ।
पोल्यो।
पोल्यो?
के पोल्यो?
अनि त्यो भेजले हुँदैन नि त, कसरी पुछ्छौ?
भरे धोइदेऊ है।
धोइदिन्छु। म गर्छु नि त एकछिन अब। हँ?
तर तिमीले सक्छौ? सक्दैनौ क्या? मलाई त कस्तो ऐ हुन्छ।
लु भयो, लु, म चाहिँ गएँ।
ल, ल, जाऊ।
गएको ल। अब भयो, मान्छे एउटा मात्रै खन्नु क्या।
अब हेरौँ न।
हँ? बज्यो नि अब त। कति बजिसक्यो? यो ड्याङ खन्नु त साह्रै गाह्रो है लु। साथीहरू, भरे भेटौँ है। यस्तै छ जिन्दगानी दर्पण छाया। गाउँ आएपछि यस्तै, घर आएपछि चाहिँ। अनि कति धेरैजनाले चाहिँ क्या, म अब यता आएको बेला कामहरू गर्छु नि त, अनि मलाई के भन्नुहुन्छ नि होइन, अनि जेठी चाङ, हाम्रो तामाङ भाषाबाट चाहिँ बुहारीलाई चाङ भन्छ नि त, अनि जेठी चाङले पनि काम गर्छ र भनेर भन्नुहुन्छ क्या मलाई। किन नगर्नु साथी, मेरो माइतमा पहिले यस्तै काम त गरेको, यस्तो मतलब अब यस्तै खेतीपाती, झन् मेरो माइत घरमा त होइन, अब गरेको अब ठाउँ अनुसार हो नि त साथीहरू, के भन्नु त, अब यहाँ घर आएको बेला काम गरिन्छ, त्यही अनुसारमा हुन्छ। अब झापा गएपछि अब डुलिन्छ ओरिन्छ। सो त्यही यो ठाउँ अनुसार है, अब मेरो यहाँ माइत बिहे घरमा यस्तो काम छ, यो काम गर्नु पऱ्यो होइन, अब नजानेको कुराहरू सिकेर गर्नु पऱ्यो होइन। अब सबै काम पर्फेक्ट त कहाँ आउनु त, अब जस्तै मैले ढ्याङ खन्नु आउँदैन होइन, हो त्यही हो क्या, अब नआएको कुराहरू सिकेर गर्नुपर्ने हुन्छ। अनि मलाई कति धेरैजना यहाँ आन्टीहरूले चाहिँ त्यसो भन्नुहुन्छ क्या, जेठी चाङले पनि काम गर्छ र आम्मै, हेर्दा त गर्दैन जस्तो छ त भनेर भन्नुहुन्छ क्या। अब उहाँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, हो किन भन्नु न। ल अब यति भन्दै अहिले चाहिँ म हजुरहरूको माझ बिदा हुन्छु, यो घाँस काट्छु अनि भेट्छु ल। हामीले चाहिँ भारी सारी पुऱ्यायौँ। यो चाहिँ जस्ट अहिले एक लट हालिदिने बाछीले एक अँगालो जस्तो घाँस लगेको, किनभने मैले खुनिँदैछ, म के गर्नु भनेर म चाहिँ त्यहाँ अलिकति काटेँ। अब लु जाउँ ल, म चाहिँ झ्याम्पलहरू लिएर आउँछु। अनि हामी चाहिँ दुईवटा मात्रै गऱ्यौँ, किनभने भरे भएन भने त बित्थामा उयो मात्रै हुन्छ भनेर ट्राईको लागि एउटा ढ्याङ भयो। अनि यहाँ अर्को ढ्याङ छ, यो पनि गहिरो पो खन्नु भएछ त। आम्मामा, कत्रो खन्नु भएछ हौ। म कति कति पुग्छु, बस्छु ल। यत्रो यत्रो खनिन्छ राम साथी। हँ?
एक हात।
एक हात अनि म त पुरियो त यहाँ।
मेरो हातै लामो छ त के गर्नु?
साथीहरू हेर्नु, मनिषले यहाँनिर उयो के पो एभोकाडोको लागि ढ्याङ बनाउनु भयो भने त यहाँ हेर्नु त, आम्मामा यत्रो खुन्नु भएछ। म बस्दा त मेरो घाँटी घाँटी आउने भएछ। लु अनि गलिँदैन त, यो दुई ढ्याङले नै काम पुग्यो केटोलाई। पुड्की चाहिँ नभन ल। लु जाउँ, यत्रो गहिरो खन्नु हुनुहुन्छ र पो गल्यो त मान्छे। अनि यो अब झाँपर बोक्छु, मान्छे चाहिँ त्यो घाँस बोक्नुहुन्छ अरे कि। फेरि बाख्रा घाँस काट्नुपर्ने छ, अनि टमाटर टिपेर पनि लानुपर्ने छ।
मेरो पाक देखाएको।
आयो लु जाउँ। ल हामी चाहिँ लाग्यौँ। अनि साथीहरू आज चाहिँ हामीले त्यस्तो धेरै काम चाहिँ गरेनौँ, जस्ट दुईवटा ड्याङ, तर कत्रो कत्रो खुनेको मनिष तपाईँले यो खुन्ने टाइम लाग्यो क्या बेसी। अनि ल अब माथि उकालो निस्किँदैछ मामघर, अनि मामघर निस्केर खाना खाएर फेरि घाँस काट्नुपर्ने छ। सितै शीत छ, धन्न गम्बुट लागेको मैले चाहिँ। अब माम पो हुँदैछ, म त को भन्छु नि। कहाँ जानुभएको त?
तल गाउँतिर।
तल गाउँ? ए। ए, उयो बिरुवा रोप्नुको लागि नि ढ्याङ खनेको नि माम।
ए।
यहाँ तल मिसोबारीमा। आउन ए बिस्तारै। साथीहरू हामी त उकालोमा आएको गलेर हुन्छ नि झ्याम्पले त्यस्तै हो। अनि यहाँ चाहिँ माम हुनुहुन्छ, हेलो गर्नु न माम। हेलो, यस्तो हेलो गर्नु न, यस्तो गर्नु न।
हेलो।
हेलो, माम चाहिँ तल गाउँ पुगेर आउनुभएको रे, के गर्नु भएको त माम?
म गाउँमा एकछिन बात मारेर आएको।
बात मारेर? ए, दिन यस्तो भयो भने के छ र, हप नि उकालो भएर होला माम।
हो नि त नानी।
यो झ्याम्पले त्यस्तै। ऊ, तपाईँको नाति केटो रिसाएर स्पिड हानो। भारी अप्ठ्यारो भयो कि उसलाई? अनि रिसाउँछ नि। यो हजुर?
मुठा बाँधेको त हुन्थ्यो नि।
अँ, मुठा बाँध्नु त बाँधेको, अलिक कसिलो भएन रहेछ हौ। मलाई छोडेर टाप हानिसक्यो, डाँडै काटेछ नि। राम राम। कहाँ पुग्यो पुग्यो। औ आन्टी, ठिक छ? खाना सब्जी पकाउने बेला भयो? ल हे ल। मऱ्यो है, झ्याम्पलले त ल्याउनु खुस्कायो। ल माम आउनु ल। अलिक छिटो छिटो। अँ, यो फेरि काँधमा बोक्ने बानी नभएर नि। ल बस्नु है माम, पानी पो पऱ्यो त। ल। अँ, अब त पुग्न आँट्यो माम घर त। ए, हेर्नु साथीहरू, अघि त्यो मुठाले उयो कसिलो भएन नि त, अनि उकालो मलाई अप्ठ्यारो भएर होला, रिसले बुम भएर हेर्नु न, डाँडै काट्यो मलाई त छोडेर। काटेछ। उसको रिसले उसलाई आफै त्यो हुन्छ नि। साथीहरू, तपाईँहरूको यस्तो हुन्छ हुँदैन, बुढाबुढी नि सुरुमा जाँदा त मिलेर गइन्छ कि, अनि भरेभर त बाजिन्छ पो त्यसरी। बाज्नु त बाजेको होइन कि, तर ऊ रिसायो क्या। हामी त कहीँ लङ यात्रा गऱ्यौँ भने पनि नि बाइकमा सुरुमा त मिल्छौँ कि, भरे भरे त टक्कर परिन्छ, बोलिँदैन पो एकछिन त। घर गएर भेट्छु ल हजुरहरूलाई। मान्छेले त मलाई छोडो, काम गर्न आएको कि साथीहरू हेर्नु न। अघि आउँदा चाहिँ मिली मिली आयौँ नि त, गफ गर्दै होइन, बिच बाटोमा आएपछि यसरी झगडा हुन्छ क्या मनिषसँग। रिसाएर गयो मसँग, रिसाओस्। साथीहरू, मनिष त मसँग रिसाएर आएर अघि घाँस पुऱ्याएर फेरि बाख्रा घाँस काटेर के म धेरै काम गर्न सक्छु भनेर दादागिरी देखाएको हो?
तिमी त बिस्तारै हिँड्छौ त के चाहिँ गरौँ त नि?
पक। म गएको काट्ने एक्लै।
ए, होइन, यहाँ त आइज न।
म त आउँदिनँ, अब त आउँदै आउँदिनँ। रिसाएर मलाई छोडेर हिँड्ने मान्छे म अब आउँछु? म त आउँदिनँ।
त्यो राखेर यहाँ आउनु।
आउँदिनँ म त अब। बेहोरा पो देखाउँदो रहेछ हौ। बिच बाटोमा आएपछि बेहोरा देखाउने।
मामसँग आउँदै थिएनौ?
मामसँग आए पनि त सँगै हिँड्नु पर्दैन?
म सक्दिनँ नि त, बिसाउँदैन।
खुबै।
अब भारी बोकेर हिँड्दा चाहिँ म भारी बोकेर यसो हिँड्नु, म भारी बोकेर यसो हिँड्नु उकालोमा। हिँड्नु नि होइन।
त्यसरी चाहिँ हिँडिनँ ल मनिष म।
हिँड्नु। खै फटाफट सुन्छु हिँड्नु फेरि।
त्यो झ्याम्बर बोकेर हिँड्नु सक्छु म?
घाँस बोकेर हिँड्नु। त्यो बिस्तारै हिँड्छ त के चाहिँ गरौँ त नि? कस्तो यो अहिले भात खाएर नि।
तिमी चाहिँ भन न।
म त सुत्दिनँ।
किन छोडेर आएको तिमीले मलाई भन त?
भ्याएको त हाँस्दैन होइन अब त के? कति भ्याएको त हाँस्दैन होइन अब त के? कति भन्नु?
कति त्यस्तो हिँड्नु?
यो
ए, तिमी चाहिँ के सर्पा हो?
बाटोमा हग्दै हिँडे जस्तो गरेर हुन्छ, बाटोमा हग्दै हिँडे जस्तो गरेर हुन्छ माछाले। अनि त्यो चाहिँ
त्यो
म हिँडेको देख्दैन?
म तपाईँसँग दाजिनु।
दाजिनु होइन कि म भारी बोकेर हिँडिरहेको छु।
लु भयो, कुरै नगरौँ, लु छोड्नु, लु। आफै काट्छु।
यो पाती।
पर्दैन, म आफै काट्छु, छोड। कुरा गर्छ। म चाहिँ आइसकेँ माम घर। आमामामा, पानी पो पर्दैछ त हौ।
अनि ऊ रिसाएको मान्छे चाहिँ उहाँ छ होइन, तर म बोल्दिनँ यो मान्छेसँग।
अब है छिटो।
ल ल ल माम ल, पानी पर्नु थाल्यो। आहा, आज त कोदो मिसाउनु भएको रहेछ मामले हो।
कोदो मिसाएको त मिसाएको खान्छ होला भनेर मैले।
कति भएको थियो कोदो नखाएको, कोदोको भात। हेर्नु साथीहरू, मामले हामीलाई खाना सब्जी रेडी हो, अचार। म त यत्रो खाँदिनँ हौ माम।
अचार खान्छ।
हेर्नु न कोदोको भात, लु खाइहाल्छु यो चाहिँ।
त्यही चाहिँ खानु मन लाग्यो हेर।
पहिला कति खान्थ्यौँ मनिष?
पहिला खाइबस्ने बानीलाई मिठो हुन्छ।
मिठो हुन्छ नि, मनिषलाई चाहिँ कस्तो हुन्छ, मलाई मनपर्छ।
होइन, मनीलाई सोधिवरी पकाएको।
हो, मामले खानुभयो भात?
खाएको।
ए यो छ
होइन, आफै मिलमा जान्छु भनेको थियो कि, त्यही भएर मैले भात सब्जी छिटो गरेको।
होइन, ठिक छ त।
अलिक अलिक मिसाउनु पर्छ नि त
तपाईँलाई पनि मनपर्छ?
यो। अनि 500-600 रुपियाँ, 500-600मा अब किनेर खानुभन्दा घरमै खानु राम्रो होइन र?
हेर्नु नि।
होइन, यो कोदोको मात्रै
लु है, कहिले काहीँ खानुपर्छ।
साग पनि खाइयो, त्यो सुँगुरको मासु खाएकै, सुँगुरको मासु पनि खायो, कति कुरो खाए खाँदी के अरे, खोर्सानी, अदुवा, त्यहाँदेखि पिरो।
अन्त फेरि खुट्टा दुख्छ अनि सुँगुरको नखाँदामा पनि छोडिसक्यो क्या।
होइन, नखानु नै रहेछ जस्तो लाग्यो घुँडा दुखेको अनुसारमा। अनि त्यहाँदेखि उ त्यो के अरे ऊ पनि खाइदिएको, कतिको खाए खाए के कुनले बिसायो बिसायो।
ल साथीहरू, हामी चाहिँ अब धन्दा सन्दा गर्नु थाल्यौँ।
ल यस्तो भिडियो चाहिँ नबनाऊ अचम्म।
के हुन्छ र?
रिसाएको मान्छे किन आउनु पर्यो अब?
होइन, काम गर्दा पनि रिस उठ्यो। अहिले फेरि यो मलाई भाँडा मस्काउनु लागेको भए फेरि मलाई रिस उठ्थ्यो नि त।
मै मस्काउँछु यो झापो भाँडो, म मस्काउँदिनँ तपाईँलाई।
हो, यति त होइन, यति त तिमीले मस्काउनु पर्ने हुन्छ नि त नानी, होइन त?
लु भो भो जानु न, भिजिसक्नु भयो,
यो पनि मैले मस्काएँ भने त म त यसो साथी दिएको, साथी दिएको नि त मैले।
भिजिसक्नु भयो भन्दैछु त। होइन तपाईँ मसँग मिलेको अघि रिसाएको मान्छे।
अँ, म त एकछिन त मिल्यो। अहिले फेरि जाँदाखेरि भारी बोक्नु पऱ्यो भने त फेरि रिस उठ्छ।
अरू मै बोक्छु ल,
ल तिमी पनि बोक है, हेरौँ ल।
जानु न भिजी पानी।
तिमी चुरीफुरी
भिज्यो हौ।
अन्त भिजिसक्यो खुब यहाँ नाटक गर्दा भिडियो बनाउनु
चुरीफुरी यतिले म्याम म त भिज्दिनँ। अघि त म त यस्तो भिजेको थिएँ पसिनाले।
ना।
हो, नाथे यो दुइटा थाल र त्यो गर्दैमा नाथे नभन है मिस्टर।
पसिना आएर नि मामको अघि भिजेर। लु उता उता बस्नु।
अघि नै यो त भिजेको आम्मा। लु त्यसलाई एकछिनमा भेट्छौँ, बाई बाई।
माम गयो टमाटर टिप्नु ल। हामी मिलेको होइन, हामी मिल्यौँ, मिली मिली साथीहरू, हामी मिलिसक्यौँ।
हो नि हो, मिल्यौँ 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 मिल्यौँ।
यसरी मिलेर काम गर्दा पो हुन्छ त।
हो नि हो हजुर।
ओइ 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 लडिन्छ फेरि, काम गर्नु पर्दा रिस उठिहाल्छ, अहिले पनि मिल्छौँ।
फेरि काम गर्नुपर्छ, फेरि रिस उठिहाल्छ के गर्नु। यताबाट नजाउँ, छेउबाट जाउँ।
ल खेती योचोटिको राम्रो राम्रो फलेर टिप्नु नपाएर क्या यो पूजाले गर्दा भ्याइ नभए भएर हेर्नु न साथीहरू, टमाटर त लटरम्मै फलेर फल्नु त नन, तर यो मरेको हो क्या हो बोट?
बोट अब सकिँदै हो।
ए हेर्नु न हौ झरेर। हामी यहाँ टनेलामा चाहिँ हामी टमाटर टिप्नु होइन, तर यस्तो धेरै टमाटर हाम्रो हेर्नु न भुइँभरि झरेको छ। योचोटिको टमाटर चाहिँ हाम्रो यस्तै भयो, पनि प्यात पुत गएछ नि।
राम्रो राम्रो छान न,
राम्रो राम्रो, ए यहाँ त राम्रो राम्रो छ।
अथवा त्यो बोक कि भरे माथि उयो चारो पनि हुन्छ, माथि लगेर छान्दा पनि हुन्छ नि त।
यो प्यातपुत भएको त नछान्ने, यो किन भारी मात्रै बोक्नु त। लु टमाटर त सबै भुइँमा हुनुसम्मै भएछ नि त हौ, हुन पनि के भएछ नि हौ। अब कहाँ यिनीहरू त लानु हौ, अनि भारी बोक्ने यस्तो त सबै प्लातप्लुत। मान्छेको रूप यस्तो हुनु भएन साथीहरू, यहाँ भित्र चाहिँ बाहिर हेर्दा राम्रो चट्ट टमाटर यस्तो गरौँ खम्म खालको छ, तर यसको असली रूप हेर्नु पछाडि यस्तो चाहिँ रूप नफेर्नु है साथीहरू। अगाडि यस्तो पछाडि यस्तो हुनु भएन।
राम्रो है।
अनि यस्तो रूप फेर्ने साथीहरूलाई त यसो गर्नुपर्छ, ट्याच्च हानेर यसो ट्याच्च गर्नुपर्छ। मार्छ मम्मीले चारो चाहिँ हुन्थ्यो, नबनाउन त्यस्तो चाहिँ छोड। टमाटर यति चाहिँ भयो है, नहुनु भन्दा त भयो भयो, निकै पो भयो है नि।
कति केजी जस्तो भएछ
कति केजी भयो जोखा त? ए जोखा त अरे। साथीहरू आजको हाम्रो यो कृषि भ्लग चाहिँ यस्तो यस्तै भइरहेछ है। हजुरहरूले अल्छी नमानिकन हेर्दै हुनुहुन्छ होला, अल्छी नमान्नु है। तर हाम्रो टमाटर चाहिँ एकदमै किरा लागेको छ, केले यस्तो भएको कहाँ छ काँक्रो?
टमाटर?
वा मान्छे एउटा चाहिँ खाऊँ न सानो चाहिँ मार्दैन हाम्रो त।
यहाँ चाहिँ
आमामामा साथीहरू हेर्नु न, काँक्रा फलेको चाहिँ हाम्रोमा योचोटि त। आमामा हेर्नु, यहाँ नि साथीहरू, झापामा चाहिँ 150 रुपियाँ छ है। घरमा चाहिँ यसरी काँक्रा फलेको छ।
फेरि यहाँको जस्तो फेरि काँक्रा मिठो होइन साथीले, कहाँ हो, झापाको हुँदैन नि फेरि त्यस्तो भने।
हो त। थाहा छ त मलाई।
के भन्छ भने यो पहाडको काँक्रा हुन्छ।
तर पहाडको होइन त्यो।
हामी एकचोटि चबाउँदाखेरि खाइहेर्दा थाहा पाउँछौँ।
एउटा चाहिँ टिपौँ होला भनेपछि।
के खाने भनेको?
यो चाहिँ खाने क्या, यो अलिक अनुहार परेको छैन नि त्यसको। ओइ ओइ। लु। यो चाहिँ खाने क्या?
नाना पेली गरेर खाउँ।
के त्यो भनेको?
नाना पेली भनेको त्यो टुप्पी चाहिँ यस्तो यस्तो गरेर नाइटो देखाएर फाल्छ नि। कस्तो रहेछ?
दामी। हरियो काँक्रा हाम्रो नधोई खायौँ के हुन्छ नि? होइन? यति धेरै काँक्रा फलेको छ, सबै बेच्यो हामी त। हाम्रो गाउँमा अन्ली 50 रुपियाँ छ, झापामा 150। हो र? ल्याउ न।
यो भिडियो चाहिँ मम्मीहरूले देख्नु।
मम्मी।
यिनीहरूले त काँक्रा घर खाएन।
यसो कति अनुहार परेको छैन नि त, त्यही भएर।
टिवाको पनि हेरौँ त, अनुहार नपरेको। यसो गरौँ न। मम्मीले पनि थाहा पाउँछ कि यहाँ काँक्रा खाइसकेको छौँ।
केही हुँदैन, मम्मीले देख्दा खा भन्नुहुन्छ। साथीहरू, हामी चाहिँ बारीबाट आएको, यहाँ हेर्नु न, गर्मीले अब पानी खानुपर्ने हुन्छ।
सबै साप्छ कि।
साथीहरू, आज चाहिँ नि हामी यहाँनिर आएर उता जाने श्रमदानमा भनेको, तर मम्मी जानु भएछ हो, मम्मी र आन्टीहरू। अनि हामी त्यहाँ बसिरहेको छौँ। कल्पना म्याडमले हेलो गर्नु न त।
Hello, good morning.
Good morning. अब गुड आफ्टरनुन हुनु आँट्यो। आमा, हेर न सानो मान्छे त्यहाँ रमाएको। सानो मान्छे। आमा, उसलाई त मजा भइरहेछ। ल, आइपुग्यौँ। अनि गाइस, आज मैले यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गर्दै मैले फर्स्ट टाइम होला, आज कति बज्यो? 12 बज्न आँटेर 12 बजे मेरो भिडियो इन्ड हुँदैछ। अब भिडियो अलिकति लामो भयो होला, हजुरहरूले अल्छी नमानिकन हेर्नु होला। अनि आज मैले यत्तिकै ऱ्यान्डमली क्या के भिडियो बनाउनु भने जे छ त्यही त हो नि, होइन साथीहरू? अनि मम्मीको कुर्ता लगाएकोमा त अलिक लुती लुती पो देखिँदो रहेछ नि। यो चाहिँ मम्मीको कुर्ता कस्तो शीतल खालको छ नि त, त्यही भएर म यो लगाएको थिएँ। अनि गाइज, हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि त्यही हो गाइज, अब अलिक दिन चाहिँ हामी यता गाउँ नै बस्छौँ, किनभने काम पनि छ नि, विशेष कामले। प्लस अहिले चाहिँ एकदमै गर्मी छ अरे क्या झापातिर त, हुन टु मच गर्मी छ अरे। अनि त्यस्तो गर्मीमा के गर्नु पऱ्यो होइन, यता काम छ, यता भएर मस्त हावा खाँदै यहाँ यतै बस्ने भनेर हामी अलिक दिन यता बस्छौँ। अलिअलि कामहरू छ, कामहरू सकेर चाहिँ हामी ब्याक टु फर्किन्छौँ। अनि त्यही हो गाइज, अब चाहिँ अलिअलि सामानहरू के के पुऱ्याउनु पनि छ होला, के के हुन्छ, कसो कसो हुन्छ, हजुरलाई म अपडेट गराइ नै हाल्छु भन्दै यति बेरसम्म मेरो भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।